नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध कान्तिपुर दैनिकले सञ्चालन गरेको मिडिया ट्रायललाई तथ्यविहीन, उद्देश्य प्रेरित र राजनैतिक रूपमा निर्देशित गरिएको भन्दै कडा आलोचना गरिएको छ। संविधान र कानून अनुसार प्रधानमन्त्री संरक्षक रहने व्यवस्था प्रज्ञा प्रतिष्ठान, नास्ट, नेपाल ट्रस्ट, योजना आयोग, सुरक्षा परिषद र केन्द्रीय विश्वविद्यालय जस्ता दर्जनौं सार्वजनिक संस्थाहरूमा समान रूपमा लागू हुने प्रावधान भएको स्पष्ट गरिएको छ। यसले प्रधानमन्त्रीले ती संस्थाका दैनिक प्रशासनिक निर्णयहरू लिने भन्ने अर्थ नराख्ने बताइएको छ। तर पछिल्ला दिनमा वाम एकताको लहरले विचलित भएका केही प्रतिक्रियावादी र प्रतिगामी तत्त्वहरूले यिनै कानुनी प्रावधानलाई तोडमोड गरी संयोजक प्रचण्डमाथि निराधार आरोप थोपार्ने प्रयास गरिरहेको आरोप लगाएको छ। नेपाल ट्रस्टको जग्गा व्यवस्थापन वा लेनदेन सम्बन्धी सबै निर्णयहरू संस्थाको कार्यकारी संयन्त्रले गर्ने भएकोले प्रचण्डले कुनै फाइलमा हस्ताक्षर गरेको वा निर्देशन दिएको प्रमाण सार्वजनिक गर्न चुनौती दिइएको छ। पार्टी निकट स्रोतहरूले भनेका छन्, यदि कसैसँग प्रमाण छ भने कुन मितिमा कुन निर्णयमा संयोजक प्रचण्डको संलग्नता छ भनेर किन खुलाउन सकिँदैन? तर तथ्य लुकाएर भ्रम सिर्जना गर्नु पत्रकारिताको धर्म होइन। नेपालमा वाम एकताको ऐतिहासिक सुरुवातसँगै जनतामा आशा, विश्वास र उत्साह बढिरहेको बेला त्यही एकतालाई कमजोर पार्ने नियतिले मिडिया ट्रायलको सहारा लिएको टिप्पणी गरिएको छ। यस्तो कार्यले जनमत भ्रमित पार्ने र राजनैतिक अस्थिरता बढाउने खतरा रहेको बताइएको छ। स्मरणीय छ, प्रचण्डकै नेतृत्वमा भुटानी शरणार्थी प्रकरण र ललिता निवास प्रकरणका अपराधीहरू कारागार पुगेका थिए। उनले निरन्तर संसदमा सम्पत्ति छानबिन आयोग गठन र सबै प्रकारका भ्रष्टाचार तथा हत्याकाण्डको निष्पक्ष छानबिनको माग गर्दै आएका छन्। वास्तविक छानबिनको बाटो रोक्नेहरू नै अहिले प्रचण्डमाथि बदनाम गर्ने अभियान चलाइरहेका छन्। पार्टी निकट स्रोतका अनुसार यो प्रवृत्ति लोकतान्त्रिक मूल्य, पत्रकारिताको मर्यादा र जनताको विश्वासमाथिको प्रहार हो, जुन कुनै हालतमा स्वीकार्य छैन।